बुटवल उद्योग वाणिज्य सङ्घले आयोजना गरेको राष्ट्रिय औद्योगिक मेला 2081मा अहिले हामीले ब्युटी फेयर भनेर एउटा छुट्टै नयाँ किसिमको प्याभिलियन हामीहरूले यहाँ निर्माण गरेका छौँ। र यो ब्युटी फेयर भनेको नेपालको काठमाडौँदेखि बाहिर पहिलो पटक बुटवल उद्योग वाणिज्य सङ्घको इतिहासमै पहिलो पटक हामीले यो ब्युटी फेयर सञ्चालन गर्न लागिरहेका छौँ। र यो ब्युटी फेयर कस्तो हो र यसमा के किसिमको सेवा सुविधाहरू पाइन्छ भन्ने हजुरहरूलाई कौतूहलता होला। र यो ब्युटी फेयरमा चाहिँ हजुरहरूले निःशुल्क रूपमा स्किनको र हेयरको तपाईँहरूले परामर्श साथै सेवा सुविधाहरू लिन पाउनुहुनेछ। र यहाँ हामीसँग स्किन एस्थेटिक डक्टरहरू पनि हुनुहुन्छ। उहाँले तपाईँलाई निःशुल्क रूपमा तपाईँको छालामा भएको र हेयरहरूमा भएको समस्यालाई निर्मूलीकरण गर्नको लागि पनि उहाँ हामीसँग 18 दिन यो मेलामा उहाँहरूले आफ्नो सेवाहरू दिनुहुन्छ। र यो ब्युटी फेयरमा ब्युटी सलुनहरू पहिलाको रूपमा हामीले व्यवस्थित रूपमा, सकेसम्म व्यवस्थित रूपमा प्रोफेसनल तरिकाले सेवाहरू दिइरहेका छौँ। राम्रो बस्ने सुविधा, राम्रो कस्मेटिकको युज होइन, ब्रान्डेड कस्मेटिकहरूबाट तपाईँलाई सेवा सुविधा हामीले प्रदान गरिरहेका छौँ। र यो ब्युटी फेयरभित्र हामीले विविधतालाई जोडेका छौँ र यसमा अलिकता महिलालाई प्रवर्धन गर्ने तरिकाले महिलाहरूले उत्पादन गरेका हस्तकलाका जस्तै ढाका, पस्मिनाहरू यही नै उत्पादन गरेको पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र त्यो तपाईँहरूले किन्न पनि सक्नुहुन्छ र त्यसको बारेमा जानकारी पनि लिन सक्नुहुन्छ। त्यस्तै गरेर महिलाहरूलाई आवश्यक पर्ने श्रृङ्गारका सामग्रीहरू, ब्रान्डेड राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका ब्रान्डका कस्मेटिकहरू हजुरहरूले यहाँ पाउन सक्नुहुन्छ। र त्यस्तै गरेर यो प्याभिलियनभित्र छिरिसकेपछि तपाईँहरूले यो मेलामा एक किसिमको छुट्टै रौनकता पाउन सक्नुहुन्छ होइन। अनि यस्तै गरेर यो मेलामा ब्युटी प्याभिलियनमा हजुरहरूले निःशुल्क रूपमा कुनै पनि बेला 10 बजेदेखि 8 बजेसम्म आएर यो प्याभिलियनमा आएर सौन्दर्य सम्बन्धी, बाहिरी सौन्दर्य सम्बन्धी र भित्री सौन्दर्य सम्बन्धी पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। यसै गरेर ब्युटी भनेको एउटा एक्सटर्नल पार्ट नभएर इन्टरनल पनि हामी ब्युटीमा सुधार ल्याउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ र हाम्रो खानपानदेखि लिएर योग, ध्यान, मेडिटेसनलाई पनि हामीले जोड्नुपर्छ भन्ने हाम्रो एउटा अनुभवले गर्दाखेरि यहाँ हामीले ब्युटी फेयरमा एउटा जीवन विज्ञान योगलाई पनि जोडेका छौँ। हजुरहरू आएर आफूले योग सम्बन्धी, आध्यात्मिक सम्बन्धी र आफूमा कुनै किसिमको एन्जाइटी छ, मेडिटेसन सम्बन्धी हजुरहरूले सेवा सुविधा निःशुल्क रूपमा परामर्श लिन सक्नुहुन्छ। र यहीबाट नै तपाईँहरूले हाम्रो मेला स्टलमै पनि तपाईँहरूले ध्यान र योगहरू गर्ने पनि सेवा सुविधा पाउन सक्नुहुन्छ। र यसै गरेर हामीकोमा विभिन्न किसिमका पार्लरलाई चाहिने फर्निचरहरू, ट्रलीहरू, चेयरहरूको पनि हामीले व्यवस्थापन र हजुरहरूलाई त्यसको लिङ्कहरू पनि सुविधा प्रोभाइड गरेका छौँ। र यो ब्युटी एक्सपोमा हामीले सम्पूर्ण महिलालाई मात्रै फोकस नगरेर पुरुष साथीहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई, सम्पूर्णलाई यो ब्युटी फेयरमा आएर यो मौकाको पनि फाइदा लिनुहोस् र हामीले गरेको यो सानो प्रयत्नलाई हजुरहरूले भिजिट गरेर सपोर्ट गर्नुभयो भने भोलिका दिनमा निरन्तरता दिनलाई यसले अझै हामी महिलाहरूलाई हौसला प्रदान गर्नेछ। अहिलेको यो 21औँ शताब्दीमा चाहे सानो बच्चा होस्, महिला होस्, पुरुष होस्, वृद्ध होस्, सबैलाई राम्रो हुन जरुरी छ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो राम्रो हुने भनेको नक्कल भन्ने जुन शब्द छ त्यो वर्ड्स प्लिज नजोड्नु होला। राम्रो भनेको एउटा आफ्नो पर्सनालिटीलाई देखाउने कुरा हो, झल्काउने कुरा हो होइन। फर्स्ट इम्प्रेसन भनेको जस्तो बाहिरी आउटलुक हुन्छ, त्यसपछि बल्ल तपाईँको इनर ब्युटी झल्किन्छ। त्यसले गर्दाखेरि राम्रो हुनको लागि पुरुषहरूलाई पनि त राम्रो skin, soft skin, healthy hair होइन, त्यो भनेको कस्तो भने एउटा सुन्दरतासँग मात्रै नभएर तपाईँको टप टु बटम पर्सनालिटीसँग पनि जोडेको हुन्छ। यस आधारमा पुरुषहरूले पनि आफ्नो छालाको, कपालको विशेष हेरचाह गर्न, समयमै हेरचाह गर्न जरुरी छ। र यसको लागि तपाईँहरूले दैनिक रूपमा आफ्नो छालालाई पर्ने, छालालाई चाहिने मोइस्चराइजर, सनब्लक होइन, त्यस्तै गरेर हजुरहरूको हेयरको लागि एउटा नेचुरल तरिकाको हेयर कलरहरू एकदमै जरुरी छ र हजुरहरूले पनि यो कुरालाई बुझिदिन पनि एकदमै जरुरी छ। त्यसले गर्दा जति नै मात्रामा महिलालाई यो सौन्दर्यताको आवश्यक छ, मेरो विचारमा पुरुषलाई पनि त्यत्तिकै आवश्यकता छ। मात्र डिफ्रेन्स के छ भने महिला हामीहरूले एउटा कलर कस्मेटिक पनि प्रयोग गर्छौँ। कलर कस्मेटिक भनेको मेकअप बल्ल त्यति बेला भनिन्छ, स्किन केयरलाई मेकअप भनिँदैन र यसलाई ब्युटीमा जोडिँदैन। यो भनेको अत्यन्त रेगुलर हाम्रो दैनिक उपभोग्य जीवनमा चाहिने कुरा हो।
जस्तो हाम्रो शरीर चलाउनलाई हामीले दैनिक रूपमा दाल भात तरकारीहरू खान्छौँ, त्यस्तै हाम्रो स्किन र हेयरलाई मेन्टेन गर्नको लागि मोइस्चराइजर, सनब्लक, राम्रो स्याम्पू, सिरमहरूको आवश्यकता छ। यो कुरा त हामी महिलालाई मात्रै नभएर पुरुषहरूलाई पनि त आवश्यक छ। तपाईँहरूलाई कलर कस्मेटिक आवश्यकता छैन, जस्तै लिपस्टिक, पाउडर, लाली क्रिमहरू यिनीहरू आवश्यकता छैन। तर स्किन केयर भनेको हामी बच्चादेखि वृद्धसम्म सम्पूर्णलाई आवश्यक छ र यो कुरा हाम्रा आम जस्तो जेन्ट्स दाजुभाइहरूले पनि बुझेर यसलाई तपाईँहरूले आजैदेखि नै आफ्नो दैनिक जीवनमा उपभोग गर्नको लागि पनि म अनुरोध गर्दछु।